नमस्कार, नागरिक संवाद कार्यक्रममा तपाईलाई स्वागत छ। म देवकी विष्ट। दर्शकवृन्द, राष्ट्रिय एड्स तथा यौनरोग केन्द्रका अनुसार नेपालमा प्रत्येक दिन 3 जना एचआइभी संक्रमित हुने गरेका छन्। एचआइभी संक्रमणको उच्च जोखिममा रहेका समूहहरू सुईद्वारा लागू औषध सेवनकर्ता, यौनकर्मीहरू, तेस्रोलिङ्गी, पुरुष समलिङ्गी, विदेशमा रोजगारीका लागि विदेशिनेहरु र कारागारका कैदीहरु रहेका छन्। यी समूहमध्ये पनि सुईद्वारा लागू औषध सेवनकर्ता र पुरुष यौनकर्मीहरू बढी जोखिममा रहेको एक अध्ययनले देखाएको छ। कार्यक्रम नागरिक संवादमा आज तपाईहरूसँग हामी यस्ता व्यक्तिहरूको परिचय गराउनेछौँ जो पर्दा पछाडि बसेर कर्म गरिरहेका छन्। उनीहरूको कर्मका बारेमा समाजले थाहा पाएमा अपमानित हुने डर हुन्छ। उहाँहरूकै अनुरोधमा हामीले उहाँहरूको परिचय यहाँ खुलाएका छैनौँ, तर उहाँहरूसँग हामी संवाद गर्नेछौँ।
मलाई धेरै गाह्रो भइरहेछ अहिले।
उनीहरूको मान्छे हुन्छ। कहाँ कहाँ जानुहुन्छ तपाईँ?
अब यस्तो फ्ल्याटहरूमा।
कोहीले दिने, कोहीले अब माया लागेर नि धेरै दिने, त्यस्तो हुन्थ्यो। तर अलिक गाह्रो छ त्यस्तो काम गर्न।
अब यस्तै कहिलेकाहीँ 3,000 दिन्छ, कहिले 5, कहिले 4, यस्तै हुन्छ।
भ्याली बाहिर पनि जानुहुन्छ?
भ्याली बाहिर चाहिँ गएको छैन अहिलेसम्म।
नजिक मात्र?
नजिक मात्र।
आमा बुवाले सोध्नुहुन्न?
सोध्नुहुन्छ।
के भन्नुहुन्छ?
अब साथीहरूसँग पैसा मागेर ल्या भन्ने।
त्यो जस्तो त्यस्तो काम गर्नु पर्दा नराम्रो पनि त लाग्छ होला नि है तपाईँहरूलाई?
अनि मान्छे सबैले देखेको हुन्छ बाटोमा, त्यो पनि अब बाटोमा सोध्छ मान्छेहरूले। अनि आफूले अब कुरा गर्दाखेरि यो केटी कस्तो रहेछ भन्ने हुन्छ नि, यस्तो काम गरेर हिँड्दो रहेछ, नराम्रो लाग्छ।
दिनको त्यस्तै कहिलेकाहीँ 2 जना मात्रै, कहिले धेरै हुन्छ।
तर के गर्नु, कोही बेला आफूलाई बाध्यता पर्छ। अब कुनै काम गरौँ भने केही काम सिकेको छैन, पढेको छैन। बुवा चाहिँ अस्ति 72 सालको भुइँचालोभन्दा 6 दिन अगाडि बित्नुभएको। अनि मम्मी चाहिँ त्यही भदौमा खोलामा डुबेर मर्नुभयो। अहिले मेरो फुपूको छोरी छ, पढेको छ, उसले राम्रो काम पाएको छ, राम्रोसँग बस्या। पहिला त्यो बहिनीले भन्थ्यो क्या, पढ पढ मलाई भन्थ्यो, अनि अहिले भन्छ क्या, देखिस् तैँले नपढेर तँ आफैले दुःख पाइस् भन्छ बहिनीले।
अनि तपाईँ चाहिँ अरू के के काम गर्नुहुन्छ?
पहिला बिहे 14 वर्षमा बिहे भयो, अनि मेरो चाहिँ सेकेन्ड बिहे हो अहिले होइन। अनि पहिलाको बुढाले चाहिँ धेरै कुट्ने, अनि धेरै कुटेर म बुवाकोमा घरमा जाँदाखेरि उसले अर्को बुढी लिएर आयो। अनि उसँग छुटेर अनि बाबुलाई होस्टेल राखेँ। अनि होस्टेल राखेर आफू नि त्यस्तै काममा हिँडेँ, रत्नपार्कमा नि आएर गरेँ। म श्रीमानसँग भएर पनि छुटेपछि अनि त्यस्तो गरेँ। अनि अहिले चाहिँ त्यस्तो गरेको छुइनँ। त्यतिखेर म नि त्यस्तै लागु पदार्थमा फसेको थिएँ, खान्थेँ।
डेन्ड्राइट?
हजुर, डेन्ड्राइट सबै खाएँ, यस्तो सुईहरू पनि हानेँ। अनि जे होस् एउटा त्यो ड्रग्स खाइनँ होइन, अरू सबै खाएँ पहिला।
अनि कसरी लत छुट्यो तपाईँको?
अनि अब आफै बिस्तारै बिस्तारै आफूले अब छोरा छ, म यसरी खाएर हिँड्यो भने छोरालाई पनि पछि सिक्छ भन्ने सोच आयो। अनि बिस्तारै बिस्तारै छोडेँ। अहिले चाहिँ म केही पनि खाँदिनँ।
अनि तपाईँको श्रीमान चाहिँ के गर्ने?
अहिले श्रीमान यहाँ हुनुहुन्न,
कहाँ हुनुहुन्छ?
भित्र हुनुहुन्छ जेलमा।
जेलमा हुनुहुन्छ?
हजुर।
किन, के केसमा जानुभयो?
उसलाई उसको साथीहरूले फसाइदियो।
के भएर?
चोरी केसमा फसाएको।
चोरी केसमा?
हजुर।
ए, अनि तपाईँ गर्भवती पनि हुनुहुन्छ?
हजुर।
कति महिना भयो?
अहिले 8 पुरा पुगेर 9 लाग्यो।
9।
हजुर।
तपाईँ त एक्लै हुनुहुँदो रहेछ त।
छोरा छ एउटा।
छोरा छ? कति वर्षको?
12 वर्ष।
12 वर्षको।
हजुर।
स्कुल
स्कुल पढ्थेँ, अहिले पढेको छैन।
किन?
अहिले उसको बाबा पनि छैन, अनि बेलुका बेलुका बाबु पानी बेच्नु जान्छ।
पानी बेच्न कहाँ?
टर्मिनलमा। मलाई धेरै गाह्रो भइरहेको छ अहिले।
श्रीमान जेलमा
पैसा पनि धेरै खुलेको छ, 1.5 लाख डलौटी खुलेको।
धरौटी मागेको,
हजुर। अहिले कति आज 1 महिना जति भयो भित्र पर्नु भएको।
अनि स्कुल छोडेर बाबु चाहिँ पानी बिक्री गर्छ।
स्कुल पढ्थ्यो अनि अहिले अनि स्कुलै जान मानेन, अनि राति राति पानी बेच्न जान्छ।
किन स्कुल जान मानेन?
त्यस्तो अब जहिले ठमेल जाने भयो, बानी भयो, अनि त्यही भएर जानै मान्दैन स्कुल। अब अर्को वर्षदेखि मात्र पढ्छु मम्मी, म अब यो वर्ष पढ्दिनँ भन्छ। अब ठुलो पनि भइसक्यो, भनेको कुरा पनि मान्दैन।
अनि तपाईँको घरको खर्च कसरी चलिरहेको छ अहिले?
अहिले त धेरै गाह्रो छ मलाई। अहिले अब त्यो बाबुले लिएर आउँछ दिनको 400-500, त्यसले नै भइरहेछ। अहिले चाहिँ गरेको छैन, अहिले त आफूलाई नै गाह्रो भइरहेछ। अस्ति झन् भर्याङबाट लडेर
ए,
अहिले त्यस्तो गरेको छैन।
त्यो रत्न पार्कमा बसेर काम गर्नुहुन्थ्यो हो?
हजुर।
कतिमा तपाईँले चाहिँ त्यहाँ कस्तो कस्तो ग्राहकहरू आउँथे?
अब कोही अब लिएर जाने, अब एकजना भनेर जाने, कोही दुईजना त्यस्तो हुने, अनि कोहीले पैसै नदिने, कोहीले दिने, कोहीले अब माया लगाएर नि धेरै दिने, त्यस्तो हुन्थ्यो। तर अलिक गाह्रो छ त्यस्तो काम गर्न नि। अहिले चाहिँ म गएको छैन।
त्यो जस्तो त्यस्तो काम गर्नु पर्दा नराम्रो पनि त लाग्छ होला नि है तपाईँहरूलाई?
अनि मान्छे सबैले देखेको हुन्छ बाटोमा, त्यो पनि अब बाटोमा सोध्छ मान्छेहरूले, अनि आफूले अब कुरा गर्दाखेरि यो केटी कस्तो रहेछ भन्ने हुन्छ नि, यस्तो काम गरेर हिँड्दो रहेछ, नराम्रो लाग्छ। तर के गर्नु, कोही बेला आफूलाई बाध्यता पर्छ। अब कुनै काम गरौँ भने केही काम सिकेको छैन, पढेको छैन, पढायो भने अब ल काम केही पाउँथ्यो कि भन्नु।
पढे लेखेको भए पनि आज यस्तो हुन्थेन होला है।
अनि त्यही पहिला नपढेको चाहिँ अहिले कस्तो लाग्छ। अहिले फेरि आफ्नो छोरा पढेको छैन, त्यो म जस्तै हुन्छ भन्ने पिर लाग्छ।
तपाईँ एचआइभी पोजिटिभ,
हजुर।
अनि बच्चालाई,
मैले हस्पिटलमा दबाई खाइरहेको छु, अनि हस्पिटलको सल्लाहले नै हो।
बच्चा चाहिँ एचआइभी पोजिटिभ छैन।
अब यो त अहिले थाहा हुँदैन रे, पाएर अब मैले दबाई राम्रोसँग खाइरहनुपर्छ, अनि हस्पिटल गइरहनुपर्छ, चेकअप गरिरहनुपर्छ। अनि यदि बच्चालाई छ भने पनि 18 महिनापछि मात्रै थाहा हुन्छ अरे, पाएर 18 महिना भएपछि।
तपाईँ चाहिँ एचआइभी पोजिटिभ कसरी हुनुभयो?
मलाई चाहिँ मेरो बुढाबाट सरेको, मेरो पहिलाको बुढाबाट।
अनि तपाईँको जेठो छोरा चाहिँ एचआइभी पोजिटिभ छैन?
छैन। मेरो बाबु 6 महिनाको हुँदाखेरि थाहा पाएको मैले।
ए, अनि
बाबु पाएर 6 महिनाको भएपछि बाबुलाई दुधबाट सर्छ भने अनि दुध खुवाउनु छोडेँ। अनि एक्कासी अनि अहिले 7 वर्षको उमेरमा बाबुलाई चेकअप गरेको थिएँ, बाबुलाई चाहिँ छैन, मलाई र मेरो पहिलाको बुढालाई छ। अनि अहिलेको बुढालाई पनि थाहा छ,
अहिलेको बुढालाई पनि त एचआइभी होला नि फेरि,
उसले चाहिँ चेकअपै गरेको छैन,
थाहा हुन्छ भनेर।
खै किन हो गर्नु।
पहिलाको बुढा चाहिँ तपाईँको सडकमा भेटिएको, उहाँ पनि तपाईँ जस्तै नसा गर्ने, अनि अहिलेको बुढा चाहिँ
हजुर। अहिलेको बुढा चाहिँ गर्नु हुँदैन। अहिलेको चाहिँ रङमा काम गर्नुहुन्थ्यो, रङ पेन्टिङ।
ए जे होस् पहिलाको भन्दा अहिलेको राम्रो हुनुहुन्छ।
अहिले राम्रो थियो। अनि फेरि अहिले हाम्रो बिहे भएको पनि अब यो कार्तिकमा 1 वर्ष पुग्छ, अब भर्खरै भनौँ न, अब 1 वर्ष नपुगी जानुभयो भित्र।
ए,
अब त्यही जुन पैसा तिर्यो भने निक्लिन्छ, अनि तिरेन भने निक्लिँदैन, 4-5 वर्षै बस्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो।
अनि कोठा भाडा चाहिँ कसरी तिर्नुहुन्छ अहिले?
अहिले त कोठा भाडै तिरेको छैन यो महिनाभरि, अस्ति 7 गते तिर्नुपर्ने तिरेकै छैन। कोठा भाडा पनि तिरेको छैन, कोठामा नि समस्या समस्या त्यही त हो नि।
अनि तपाईँले खानुपर्ने त्यो पौष्टिक आहारहरू पनि पुगेको छैन होइन?
अहिले यत्तिकै हिँड्दा हिँड्दै कस्तो रिङ्गाटो लाग्ने, के भएको भएको ढल्ला जस्तो हुने त्यस्तो हुन्छ। फेरि हामीले खाने दबाई एकदम कडा हुन्छ कि त्यो यो पोजिटिभले खाने। अनि कोही बेला कस्तो दुःख लाग्छ, बरु मलाई जन्मै नदिए भए हुन्थ्यो आमा बाउले जस्तो लाग्छ। अझसम्म सुखै भने नि कस्तो हो महसुसै गर्न नपाउने, खालि कहिले के समस्या कहिले के समस्या त्यस्तै आइरहने।
यी 18 वर्षीय किशोरी कल गर्ल, अर्थात् यिनीलाई ग्राहकले र महिलाहरूले फोनमा सम्पर्क गरेर फ्ल्याटमा बोलाउँछन् र यिनी जान्छिन्।
के काम गर्नुहुन्छ तपाईँ चाहिँ?
अब यस्तै कन्ट्याक्टहरूमा हिँड्ने।
कन्ट्याक्टहरूमा हिँड्ने? तपाईँलाई फोन गरेर बोलाउनुहुन्छ? कस्तो कस्तो व्यक्तिले बोलाउनुहुन्छ तपाईँलाई?
यस्तै कहिले केटी हुन्छ, कहिले केटा पनि हुन्छ।
केटीहरूले पनि बोलाउँछ? उनीहरूको मान्छे हुन्छ? कहाँ कहाँ जानुहुन्छ तपाईँ?
अब यस्तो फ्ल्याटहरूमा।
तपाईँ आमा बुवासँगै बस्नुहुन्छ? उहाँलाई थाहा छैन?
साथीहरू कोही कोही साथीहरू अब कोही कोही यहीँ यस्तैमा काम गर्छ क्या, अनि त्यही साथीहरूकोबाटै। अब यस्तै किन गरे होला जस्तो लाग्छ नि। अब यस्तै साथीहरू हिँड्ने हुन्छ नि, हिँड्ने यस्तो साथीहरू सबै हिँड्ने भएपछि अनि चमचम भन्छ उनीहरूले। अनि त्यसपछि आफूसँग पनि पैसा हुँदैन नि त फेरि। अब केही खानु मन लाग्यो, केही किन्नु लाग्यो भने त अब पैसै हुँदैन। अब त्यस्तै सोध्छु, नराम्रो पनि हो भनेर सोध्छ, अब पैसा पनि छैन, अब जानै पऱ्यो भनेर जाने हो क्या। खै उनीहरू त अब खै त्यस्तै उनीहरू पनि साथी साथीहरूकोबाट मात्र लाग्यो हो क्या।
तपाईँ कति वर्षको उमेरदेखि यो पेसामा लाग्नुभयो?
म त भर्खर भर्खर हो यो, यस्तै 5-6 महिना भयो होला।
कति? जस्तो यो उसमा बोलाउने मान्छेहरूले पर पर्सन जस्तो व्यक्तिहरूसँग कति कति रुपियाँ दिन्छ तपाईँहरूले?
अब यस्तै कहिलेकाहीँ 3000 दिन्छ, कहिले 5, कहिले 4 यस्तै हुन्छ।
भ्याली बाहिर पनि जानुहुन्छ?
भ्याली बाहिर चाहिँ गएको छैन अहिलेसम्म।
नजिक मात्र?
नजिक मात्र।
आमा बुवाले सोध्नुहुन्न?
सोध्नुहुन्छ।
के भन्नुहुन्छ?
साथीहरूसँग पैसा मागेर ल्या भन्ने। त्यसरी चाहिँ अहिलेसम्म गएको छैन। अब त्यसो कहिलेकाहीँ अब आफूसँग भएको बेला त जाँदिनँ, अब पैसै नभए बेला यसो उसो भनेर मात्र जाने कि।
तपाईँले चाहिँ पैसाको लागि गर्नुभएको?
पैसाको लागि भन्दा नि अब आफूलाई केही खानु मन लाग्यो, केही किन्न मन लाग्यो त अब फ्यामिलीहरूसँग म माग्दिनँ क्या। अनि कहिलेकाहीँ यस्तै कलेज जानलाई पैसाहरू नभए बेला तिर्नलाई यस्तो लागि मात्रै हो क्या।
तपाईँको बोयफ्रेन्ड छ?
बोयफ्रेन्ड छैन।
अनि भोलि बोयफ्रेन्ड अथवा तपाईँले बिहे गर्ने इच्छा छ कि छैन?
खै मैले त नगर्ने भनेको।
हो? किन तपाईँलाई चाहिँ किन त्यस्तो लाग्यो?
अब मलाई अब यस्तै अब केही यस्तै गरिसकेपछि कि यस्तोमा बिग्रिनु कि त यसबाटै केही राम्रो गर्नु भन्ने सोच्या हुन्छ क्या। अब यसबाटै अब यसपछि गइसकेपछि अब यहीबाट केही राम्रो गरेर देखाउनु भन्ने मेरो चाहिँ इच्छा त्यस्तो हुन्छ नि, मेरो चाहिँ त्यस्तो के।
अब यो बाटो चाहिँ के राम्रो हुन्छ जस्तो लाग्छ? जस्तो यसैबाट धेरै पैसा कमाइन्छ अथवा के?
अब यस्तो अब पढिरहेको पनि हो होइन, अनि यसबाटै अब नफसिसकेपछि अब यसबाटै केही राम्रो गरेर केही पैसा गरेर केही बिजनेस हुन्छ नि, बिजनेस गरेर अब आफ्नो लाइफ बनाउनलाई चाहिँ सोचिरहेको कि।
त्यस्तो थोरै थोरै पैसामा चाहिँ बन्छ त?
थोरै थोरै भन्दा नि कहिले कहिलेकाहीँ त अब धेरै हुन्छ नि त। अब त्यस्तै थोरै थोरै भए पनि अब अलिअलि जम्मा गरेर राख्यो भने त धेरै हुन्छ नि। अनि त्यही अब त्यही धेरै धेरै भएपछि त अब आफ्नो एउटा बिजनेस खोल्न पनि कोही पनि चाहिँदैन नि त। त्यस्तो आफ्नै लाइफ नयाँ हुन्छ, त्यस्तो यस्तो नराम्रो काम यस्तो गर्नु पर्दैन नि त। अनि त्यही भएर के
सजिलो भयो यो बाटो।
सजिलो भन्दा नि सजिलो त हुँदैन। अब त्यहाँ मान्छेहरू पनि एकदम कस्तो गाह्रो गाह्रो आएको छ नि, अब कसैलाई के कस्तो हुन्छ, कसैलाई के भएर आएको हुन्छ, कसले कराउने यस्तो उस्तो गर्छ कि। तर नराम्रै भन्नु पर्यो, भन्नुपर्दा चाहिँ
नराम्रो चाहिँ लाग्छ नि है।
लाग्छ नि।
केटी मान्छे भएर दिनकै कति ग्राहक, त्यत्रो ग्राहकहरूसँग हुन्छ होला?
दिनको त्यस्तै कहिलेकाहीँ 1-2 जना मात्रै, कहिले धेरै हुन्छ।
तपाईँलाई समस्या पनि त हुन्छ होला नि त्यस्तो नराम्रो मान्छे परेको दिन होइन?
समस्या हुन्छ।
दिक्क पनि लाग्छ होला।
लाग्छ।
अनि छोडु यो पेसा लाग्दैन?
हजुर,
यो पेसा चाहिँ म छोड्छु जस्तो लाग्दैन?
छोड्छु। अब यस्तो के छोड्छु भनेर छोड्न पनि सक्दैन के। अब एकचोटि अब हिँडिसकेपछि अब त्यो छोड्न छुटाउनै गाह्रो के, नराम्रो कामहरू यस्तो के। अब एउटा त्यो केही खाइरहेको बानी हुन्छ नि, अब त्यो नखाएपछि अब कस्तो हुन्छ नि त्यस्तै के। एकछिन छोडौँ जस्तो लाग्छ, फेरि अब पैसा हुँदैन नि त, अनि के गर्नु के गर्नु होइन, म जान्छु जस्तो लाग्छ, छोडु जस्तो पनि लाग्छ फेरि।
अब त धेरै कन्ट्याक्टहरू पनि भइसक्यो होला है तपाईँहरूसँग?
धेरै त त्यस्तो धेरै त भएको छैन, जस्तै अलिअलि। अब मैले त अब यस्तो के, अब यस्तो सधैँ पनि होइन नि त, अब कहिले काहीँ हो। मलाई त अब यस्तो डराउनु पर्दैन कि, किनभने अब एकदम धेरै हिँडिराख्नेहरूको त अब धेरै हुन्छ नि। तर म चाहिँ कहिले काहीँ अब आफूसँग जब हुँदैन नि त्यति बेला मात्र जान्छु कि। I mean यस्तै महिनामा हुन्छ नि अब 2-3 चोटि मात्रै त्यसरी हिँड्दा हुन्छ कि, मतलब सधैँ पनि हिँड्दा हुँदैन।
कहिलेकाहीँ राम्रो मान्छेहरू पनि त भेटिन्छ होला नि है?
अँ, एकदम राम्रो मान्छे भेटे हुन्छ कहिलेकाहीँ,
है, मन पनि पर्छ होला।
मन पनि पर्छ।
है, पछि त्यो मान्छे अर्कोचोटि भेटिँदा तपाईँहरूसँग बोल्छ कि बोल्दैन?
अँ, बोल्छ। कोही कहिलेकाहीँ अब थाहा छैन, थाहा भयो भने के हुन्छ, कसो गर्ने। अब एक त एउटा मनले चाहिँ म अब यसो थाहा भयो भने मर्छु जस्तो लाग्छ होइन, एकजनाले अब त्यो थाहा भयो भने अब थाहा भएपछि नि केही गर्छु होइन, म छोडिदिन्छु जस्तो लाग्छ कि पछि चाहिँ त्यस्तो भइरहेको छ कि। कहिलेकाहीँ रुन पनि मन लाग्छ, कहिलेकाहीँ एक्लै बसिरहनु मन लाग्छ, त्यस्तै हो।
तपाईँले जुन विषय पढ्नु भएको छ नि, त्यो चाहिँ किन रोज्नु भयो त?
अब यस्तै अब पत्रकार भन्दा नि अब यस्तो फोटोग्राफर हुन्छ नि, त्यस्तो चाहिँ अब फोटोग्राफीमा चाहिँ पढ्छु भनेर पढेको हो कि त्यो सब्जेक्ट चाहिँ।
अँ, अँ,
मतलब यस्तो पत्रकार यस्तो त्यो हुन्छ नि सोध्ने इन्टरभ्यू लिने त्यस्तो चाहिँ होइन, त्यस फोटोग्राफीमा चाहिँ इन्ट्रेस्ट भएर मैले मास कम्युनिकेसन हुन्छ नि पत्रकारिता त्यो लिएको हो कि।
त्यो नभन्। अँ, ए।
पढ्छ पढ्नु कसरी पढ्छ भने अब यो यस्तो सधैँ चाहिँ यस्तै बुढी भइसक्यो भने त यस्तो हुँदैन नि त। आफू पढेर केही काम गरेर अब बाहिर जानु, बाहिर गयो भने बाहिर गएर राम्रो काम गरे यस्तो भयो हुन्छ नि त। अब सबै बाहिर जाने नि त त्यो यस्तो नपढेको यस्तो भयो भने त नराम्रो काम पाउँछ नि। अब हामीले पढ्नु पऱ्यो, अब पढेर गएपछि अब आफूले केही गर्न सक्ने कामहरू पाउँछ नि सजिलै, अनि त्यही भएर पढ्नुपर्छ कि।
जे होस्, तपाईँलाई थाहा छ यो नराम्रो हो होइन, तर पनि अब अरू जो तपाईँ जस्तो अरू दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले त?
अब यस्तो कि उनीहरू अब कसैको प्रब्लम परेर आएको हुन्छ, कसैको प्रब्लम हुँदैन, त्यही पनि अब आफ्नो इन्जोयको लागि आइरहेको हुन्छ नि कोही कोही। म चाहिँ सबैलाई के भन्न चाहन्छु भन्दाखेरि कि गरेपछि कि नराम्रै काम गर्नु, कि नगरेपछि त्यसमा छिर्दा पनि नछिर्नु के। एकचोटि छिरेपछि अब त्यसमा बानी लाग्छ के। म चाहिँ के भन्न चाहन्छु भने अब यो यस्तो भनेको नराम्रो नै हो, सकेसम्म आफूले नि आफूलाई जोगाउने काम चाहिँ गर्नु पऱ्यो क्या। यस्तो साथी नराम्रो साथी हुन्छ नि, यस्तो साथीहरू नराम्रो भएको सबैलाई छुट्याउन सक्नु पऱ्यो क्या। राम्रो सङ्गत गर्ने, नराम्रो साथीहरूको सङ्गत नगर्ने, यस्तो काममा फस्दै नफसे हुन्छ भनेर भन्नु खोज्छु म चाहिँ।
सङ्गतले गर्दा तपाईँ पनि फस्नुभयो एक किसिम।
हजुर, सङ्गतले अहिले भन्दा नि अहिले अब यस्तै छ नि त, सबै साथीहरूको कारणले अब कोही कोही स्मोकिङ गर्छ होइन, सबै अब साथीहरूको कारणले गरेर हुन्छ नि त। साथीहरूको काममा अब उनीहरूले बरु जे गर्छ गरोस् होइन, तर आफू चाहिँ अब आफू जोगिनु पऱ्यो कि त्यो। यस्तो भन्छ नि, नौ नौ महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी भन्छ कि। अनि त्यो सङ चाहिँ मलाई मनपर्छ।
दर्शकवृन्द, 28 वर्षीय युवती र 18 वर्षीय किशोरीको संवाद त तपाईले सुनि नै हाल्नुभयो। ग्रामीण भेगका किशोर किशोरीहरूका लागि काठमाडौँ सपनाको सहर हो। तपाईका छोराछोरीहरू पनि काठमाडौँमा केही न केही बहानामा बसिरहेका छन्। तपाईका छोराछोरीहरू कस्तो सङ्गतमा हिँडिरहेका छन्, के तपाईलाई जानकारी छ? अभिभावकले यो बुझ्नु आवश्यक छ। हवस् त, नागरिक संवाद टिमलाई बिदा दिनुहोस्। नमस्कार।